सो म अस्ट्रेलिया आएको पनि 3 वर्ष भइसकेको छ, होइन। अनि मेरो कति बेला चाहिँ मेरो स्टडी सकेर, कति बेला मैले टिआर एप्लाई गरेर, कति बेला टिआर पनि आइसक्यो, होइन। सो that's true, मेरो टिआर आइसक्यो, होइन, अस्ति भर्खरै। सो आजको भिडियो चाहिँ मैले यही बारेमा बनाउने छु कि अब मेरो पिआर सिनारियो के के हुन्छ, मैले के के गर्नुपर्छ to get a PR in Australia, होइन। सो धेरै ढिलो नगरिकन let's get started with today's video। So हजुरहरूले मलाई चिन्नु भने मेरो नाम इन्द्र सापकोटा, होइन। एन्ड यो च्यानलमा म भिडियोहरू अपलोड गरिरहेको हुन्छु रिगार्डिङ इन्टरनेसनल स्टुडेन्ट, होइन। अनि कोही कोही आउँदै हुनुहुन्छ भने उहाँलाई हेल्पफुल होस् भनेर एन्ड आफ्नो जर्नी रेकर्ड गर्नलाई पनि इन फ्युचर मैले कहिले हेर्नु पऱ्यो भने मलाई कतै जानु नपरोस्, के गर्नु नपरोस्, होइन। मेरो युट्युब च्यानलमा मेरो सब मेमोरिजहरू हुन्छ, होइन। त्यो पनि मेरो एउटा main motivation to run this channel, होइन। सो मेरो पिआर सिनारियो के के हो त? सुरुमा मैले मेरो चाहिँ कुकरीबाट मैले पिआर लिँदैछु, होइन। सो मेरो कुकरी मैले लिनु त्यो एकदम ठुलो डिसिजन थियो, किनभने म चाहिँ नर्सिङ कि पिआर कि कुकरीमा कन्फ्युज भएको थिएँ। त्यति बेला फाइनेन्सियलले गर्दाखेरि मैले नर्सिङ गरिनँ एन्ड पिटीले गर्दा पनि। एन्ड म त्यही भएर कुकरी गर्दै गरिरहेको थिएँ। मेरो फिनिस पनि भयो, अक्टोबर 2024मा फिनिस भयो, होइन। सो यो कुकरी स्टुडेन्टलाई पनि एकदम हेल्पफुल हुन्छ कि कसरी के गर्नुपर्छ, जब रेडी गर्न के गर्नुपर्छ, होइन। सबै कुराहरू हजुरहरूले यही स्टेप्सहरू फलो गर्नुपर्छ। एन्ड मैले अहिलेको स्टेजमा चाहिँ रिकमेन्ड गर्दिनँ कसैलाई पनि कुकरी गर्नलाई, किनभने अहिले चाहिँ एकदम गाह्रो बनाइदिएको छ कुकरीलाई, होइन। सो मेरो सिनारियो कस्तो हुन्छ भन्दा मैले चाहिँ लगभग पनि मे अप्रिलतिर मेरो सर्टिफिकेट 4 भ्याइएको थियो, होइन। सो सर्टिफिकेट 4 भ्याइने बित्तिकै चाहिँ सर्टिफिकेट लिएर, त्यो सर्टिफिकेट 4को सर्टिफिकेट लिएर चाहिँ मैले मेरो पिएसए एप्लाई गरेँ, होइन। फर्स्ट पिएसए एप्लाई गरेँ। सो त्यो एप्रुभ हुनलाई लगभग पनि एक महिना जति लाग्यो, एक डेढ महिना जति लाग्यो, होइन। सो एक डेढ महिना हुने बित्तिकै मैले जेआरपी, त्यो आउने बित्तिकै मेरो जेआरपी फर्स्ट स्टेज सुरु भयो। फर्स्ट स्टेज सुरु गर्नलाई मेरो लगभग पनि 800-900 डलर जति लागेको थियो, होइन। एन्ड मैले चाहिँ जुन जुन दिनदेखि मैले त्यो पिएसएको फर्स्ट पिएसए एप्लाई गरेको थिएँ नि, त्यो डेढ महिनाको पनि मैले पे स्लिप हालेर त्यो पनि मैले क्लेम गरेँ। मैले कति घन्टा काम गरेँ त्यति बेला, मेरो 24 घन्टा मात्रै थियो, होइन। सो 24 घन्टाको मात्रै क्लेम गरेँ त्यति बेला, होइन। सो सबै अपलोड सपलोड गरेर मेरो पिएसए फर्स्ट स्टेज चलिरहेको छ अहिले, होइन। सो मेरो अहिले अक्टोबरमा सकियो, मेरो डिप्लोमा पनि अक्टोबरमा सकियो, मैले सर्टिफिकेट नोभेम्बरतिर पाएँ। एन्ड मेरो सबै कुरा सकेर मेरो डिप्लोमा सकियो, अहिले टिआर पनि आइसक्यो, होइन, सबै कुराहरू आइसक्यो। सो एकदम सजिलो भएको छ अहिले चाहिँ, अहिलेको सिचुएसनमा चाहिँ, होइन। मैले सिचुएसन भन्दा सिचुएसनमा चाहिँ अहिले सजिलो भएको छ। एन्ड मेरो अबको स्टेप के हो भन्दा चाहिँ अब मेरो जब रेडी यता भइरहेको छ, आफ्नै रेस्टुरेन्टमा, मैले काम गर्ने रेस्टुरेन्टमा भइरहेको छ। कति मान्छेहरूले पैसा तिरेर गर्नुहुन्छ, बट त्यो चाहिँ एकदम ठुलो रिस्क हो, होइन। हजुरले त्यो पास हुनुहुन्छ हुनुहुन्न भन्ने, होइन। त्यही जहिले पनि जेन्युन भएर काम गर्नुपर्छ अस्ट्रेलियामा टु गेट अ पिआर, होइन। एन्ड म चाहिँ त्यो गरिरहेको छु। Let's see के हुन्छ, होइन। त्यो त अब पछिको कुरा हो, अहिले त्यस्तो धेरै नसोचौँ। बट मेरो सिनारियो चाहिँ कस्तो हुन्छ भन्दा अब मेरो सब कुरा कम्प्लिट भएर बसिसकेको छ। मैले जस्ट अब मेरो 600 घन्टा पुरा भइसकेपछि चाहिँ मैले चाहिँ टिआरएबाट एउटा मेल पाउँछु, होइन। सो त्यो मेल मैले रेस्पोन्ड गरेर चाहिँ मैले लगभग पनि 3300 डलर, होइन, 3300 डलर चाहिँ तिनीहरूलाई तिरेर चाहिँ मैले एउटा सुपरभाइजर अथवा एसेसर टिचर चाहिँ बुक गर्नुपर्छ, होइन। त्यो टिचर आएर चाहिँ मेरो इन्टरभ्यू लिन्छ, मैले काम गरेको हेर्छ, होइन, म काम गर्ने रेस्टुरेन्टमा। होइन, सबै कुराहरू त्यो भइसकेपछि चाहिँ त्यसले ल यो रेडी छ, होइन, यो सेफ बन्न रेडी छ अथवा यो चाहिँ यहाँ जेन्युनली काम गर्दो रहेछ भन्ने थाहा पाइसकेपछि चाहिँ मलाई चाहिँ पास गरिदिन्छ, होइन। त्यो पास, अब पास फेल के गर्छ, होइन। सो पास फेल के हुन्छ त्यो 3 महिनापछि थाहा हुन्छ। 3 महिनासम्म मैले आफ्नो काम जति मेरो फुल टाइम भइरहेको छ, होइन, 30-35 जति घन्टा भए पनि त्यो काम भइरहेको छ, त्यो मेरो कन्टिन्यू गरिराख्नु पऱ्यो। फेल नै भयो त्यो पहिले थाहा हुन्न, 3 महिनापछि पास फेल के हुन्छ त्यसले भनिदिन्छ र रिजल्ट आउँछ, होइन। सो त्यो रिजल्ट आइसकेपछि चाहिँ मैले चाहिँ बल्ल अब साउथ अस्ट्रेलियामा नोमिनेसन खुलेपछि अब आरओआई, इओआई के के हाल्नु मिल्छ, त्यो सबै कुरा हालेर चाहिँ अनि पिआर एप्लाई गर्ने हो, होइन। सो पिआर पनि मेरो दुईवटा पाथवेहरूबाट जानु मिल्छ। एउटा 491 जानु मिल्छ, होइन, अनि 189 जानु मिल्छ। तर त्यो चाहिँ अलि गाह्रै छ त्यो पाउन, होइन। स्टेटले नोमिनेट गर्नुपर्छ, होइन। त्यो पाउन अलिक गाह्रै छ। एन्ड मैले अर्को हाल्नु भनेको चाहिँ 190 भिजा, होइन। सो 190 भिजा भनेको चाहिँ डाइरेक्ट पिआर हो, होइन। त्यो पायो भने चाहिँ मैले डाइरेक्ट त्यो आउने बित्तिकै मेरो पिआर हुन्छ अस्ट्रेलियामा।
बट if मैले 491 भिजा पाएँ भने चाहिँ मैले चाहिँ अस्ट्रेलियामा यही जहाँ काम गरिरहेको रिजनलमा त्यहाँ चाहिँ 5 वर्ष बस्नुपर्छ। अनि त्यसपछि काम गरेर तिनीहरूलाई लगभग पनि वर्षको कति हजार डलर चाहिँ सो गर्नुपर्छ 3 वर्षसम्म। 3 वर्षपछि चाहिँ हामीले अर्को भिजा हालेर चाहिँ हाम्रो पिआर हुन्छ, होइन? सो 491 पनि पिआर नै हो, but it's a pathway to PR, होइन? बट 190 चाहिँ is direct PR. So let's see के हुन्छ। एन्ड अहिलेको साउथ अस्ट्रेलियाको रुल अनुसार चाहिँ 491मा चाहिँ मान्छेहरू एकदम कम लिएको छन्, बट 190लाई चाहिँ अलि धेरै मान्छेहरू लिएको छन्। सो त्यति बेलासम्म मेरो साउथ अस्ट्रेलियाको रुल्स चेन्ज पनि हुनसक्छ, किनभने मेरो पिआर हाल्ने भनेको मैले अर्को नेक्स्ट फाइनेन्सियल इयरमा, होइन? सो त्यति बेला के रुल आउँछ, I don't know, होइन? एन्ड अब आफू जेन्युनली गइरहेको छ, एन्ड अब के रुल आउँछ, अब त्यो हाम्रो हातमा छैन, धेरै सोचेर काम पनि छैन, होइन? सो let's see, होइन, के हुन्छ। एन्ड अब लास्ट वर्स्ट कन्डिसनमा अब सबै कुरा केही भएन एन्ड पास भएर पनि कहिलेकाहीँ पास हुन्छ, होइन? रिजल्ट आउन बेर लाग्ला, के होला, तपाईँको इओआई आरओआई नआउला, तपाईँलाई इन्भाइट नगर्ला साउथ अस्ट्रेलियाले। त्यति बेला गर्दा गर्दा हजुरको 18 महिना, किनभने मेरो टिआर 18 महिना मात्रै होइन। सो यो सबै स्टेप्सहरू चाहिँ मैले 18 महिनामा कम्प्लिट गर्नुपर्छ, होइन? सो त्यो 18 महिनाभित्रमा भएन, केही भएन भने चाहिँ मेरो वर्स्ट कन्डिसन भनेको चाहिँ मैले स्पोन्सर माग्नु, होइन? मेरो काम गरेको ठाउँमा चाहिँ मलाई स्पोन्सर गरिदियो भन्यो भने चाहिँ कामकोले स्पोन्सर गरिदिएर चाहिँ अनि मलाई चाहिँ काम मिल्छ अथवा मैले यहाँ पिआर पाउँछु, होइन? सो यस्तो स्पोन्सरको आफ्नै केही लफडाहरू, आफ्नै रुल्सहरू, आफ्नै डिटेलहरू छ, जुन चाहिँ मैले अहिले त्यस्तरी धेरै बेसिक बुझ्यो, धेरै बुझेको पनि छैन। अनि मलाई त्यस्तो अहिले सोचेको पनि छैन, किनभने मैले आफ्नो आफ्नो मेहनतले, आफ्नो लकले त्यो पाउने हो, पिआर पाउने ट्राई गर्छु। इफ केही भएन, केही वर्स्ट कन्डिसन, सबभन्दा वर्स्ट कन्डिसनमा चाहिँ बल्ल स्पोन्सर सोचेको छु। एन्ड किनभने रेस्टुरेन्टले झ्याप्पै स्पोन्सर पनि दिन्न कसैलाई, होइन? एन्ड मैले चाहिँ तर मैले कुरा चाहिँ अहिलेदेखि गरिसकेको छु स्पोन्सरको लागि, होइन? तर एन्ड अहिले चाहिँ अब if they agreed, होइन? बट त्यो भनेको चाहिँ एकदम वर्स्ट कन्डिसन हुनेवाला छ मेरो। सो यही थियो मेरो पिआर सिनारीहरू, होइन? एन्ड यो पछि मैले यो भिडियोहरू हेर्छु, होइन, पिआर आइसकेपछि। एन्ड let's see के हुन्छ। And thank you for watching and see you in the next one. Bye.